सबैजना सन्चै हुनुहुन्छ। सो यस फेरि पनि होला नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। भनौँ new day new blog, मेरो नयाँ ब्लगमा मलाई स्वागत छ सबैजनालाई। अनि मलाई चाहिँ भन्न लागेको कि बोलेर कति भयो ब्लग स्टार्ट नगरेको पनि। अनि आजको मौसम चाहिँ वेदर भनौँ, मौसम वेदर जे भन्दा पनि हुन्छ। वेदर चाहिँ यस्तो रहेको छ, वेदर हेर्न सक्नुहुन्छ नै। अब चाहिँ म जाने त पाला हो। म चाहिँ आज यस्तो भएर हिँडेछु, कहाँ हिँडेछु होला त, तल त फोहोर नै छ, जुत्ताहरू अस्ति लगाएको पनि धोएको छैन। अनि म चाहिँ जान लागेको माथि बजारसम्म। बजारमा चाहिँ थोरै कामहरू छ, थोरै कामहरू अनि सामानहरू ल्याउनु छ अरे। सामान त साँझ गाडीमा हालिदिने हो, हालिदिएर आउँछ, हालिदिनु भनेर आउँछु म चाहिँ। त्यहाँ यताउति पैसा सैसा यताउति के के छ त्यो कामहरू गरेर भ्याएर ओरेर आउँछु। अनि घाम पनि लागेको छ कि, घाम लागेको छ त्यही पनि यतापट्टि बादल लागेको छ, यतापट्टि घाम लागेको छ। के हो के हो भने मौसम पनि के हो के हो भने। अनि चिया खान पनि बाँकी छ, चिया खाएर जानुपर्ने हुन्छ। पाकेन चिया। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पैसै पैसा आएछ।
पैसै पैसा छ।
हाम्रा घर यस्तै पैसा राख्नुहुन्छ, कसैलाई चाहिन्छ भने आउनु होला, बाहिर बाहिर नि हुने आएछ।
त्यो 6000 नवीन दाइलाई दिने, 1500 पुतलीलाई।
यहाँ सबै छ र, 1000, 2000, 3000, 4000,
ए केला पिनारे बोले। ए यो फस्ला नि, यो चेन लाएर
5-6 हजार त छ नि यहाँ।
6000 नवीन दाइलाई, अनि 1500 छ, 7000 छ।
पाँच त्यहाँ गर्नु
यहाँ गनी त छु नि, यहाँ बाबा 7000 के अरे?
गर्नु नि त।
ए 4000
पुत्ता हो कि यो उसले धुवाले
6000 राखिदिनु।
गर्न जान्ने
6000 यो 5000 छ यहाँ, यहाँ 6000, यो 1500 छुट्टै। यो 500को स्याम्पू ल्याउने, मलाई चप्पल ल्याइदिने।
यो
यो ए गयो गयो।
गयो त नि। सो त्यही गाइस, अब म निस्किनु पर्ने हुन्छ चिया सिया खाएर। अब निस्किनु बेलामा भेटौँला है त। कामहरू छ, कामहरू सबै भएर आउनुपर्ने हुन्छ। अनि आउँदा पनि भ्लग गर्छु, जाँदा पनि गर्छु, हेर्दै गर्नुहोस्। सबै चिया सिया खान्छु उठ्छु, अनि चाहिँ निस्किनु पर्ने हुन्छ। अनि निस्किनु बेलामा एकैचोटि भेट्छु है त। सो गाइस, म चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ कुकुर नहुन्न होला नि फेरि। म चाहिँ दौड्दै आएको थिएँ, अनि अब चाहिँ घर चाहिँ निस्क्यो आइसक्यो। अब माथि गाडीमा गएर सँगै गाडीमा जानुहुन्छ दाइसित, त्यही भएर चाहिँ सँगै जान चाहिँ छिटो दौडेको। हुन त आउनु र आउनुहुन्न छिटो त, त्यही पनि म छिटो दौडेको गइसक्न हो कि भनेर। सो त्यही हो, अब म पहिला चाहिँ उहाँ जान्छु, अनि सबै क्लियर गरेर अनि सामान सामान ल्याएर साँझ गाडीमा हालिदिनु भनेर म चाहिँ फर्किनु पर्ने हुन्छ घर। अनि त्यही हो, के के हुन्छ हेर्दै गर्नुहोस्, भ्लग गरेर हुन्छु। अनि अब उहाँ गर्छु कि गर्दिनँ त्यो त थाहा छैन, अब के के हुन्छ हेर्दै गर्नुहोस्। अनि आउने बेलामा गर्छु नि अवश्य अवश्य पनि। त्यही हो, अहिले चाहिँ स्याहाँ स्याहाँ भएको छ, अहिले चाहिँ गर्दिनँ। यसै त अहिले आउने बेलामा भेटौँला। सो गाइस, म चाहिँ ट्याक्क अनि उहाँले सामान लिएर उभिएर पनि यहाँ आइसकेँ। अनि चाहिँ यता हेर्न सक्नुहुन्छ ठ्याक्कै क्या दामी देख्दैछ। अनि हाम्रो मन्दिर ढोग्नु पऱ्यो। अनि चाहिँ मैले चाहिँ सामानमा धेरै त केही ल्याएको छैन, लिची जुस अनि चप्पल छ, स्याम्पू छ, अरू त केही पनि छैन। किनकि लिची जुस चाहिँ म दिउँसो खानलाई हुन्छ नि। सो अब दिउँसोतिर कस्तो हुन्छ भन्दाखेरि गर्मी हुन्छ, अनि एकदम के एक्लै हुन्छु। अनि चाहिँ मोबाइल हेर्दै खाँदै यताउति अनि भ्लगहरू हेर्दै खाँदै हेर्न मजा आउँछ कि। भ्लग चाहिँ मैले पहिल्यै हेरेको हेरेको हेर्छु। भ्लग त ओन्ली क्रेजी स्क्वाड मात्र हो। क्रेजी स्क्वाडको हेरेर भ्याइयो भने चाहिँ अनि पुरानो पुरानो पहिला पहिलाको हेर्ने, तर चाहिँ दिनभरिलाई चाहिँ पुग्छ मलाई। दिनभरि यत्तिकै बस्नुभन्दा यत्तिकै बस्दाखेरि त खालि भ्लगै हेर्दै बस्ने, अनि पहिलाको हेरेको भए नि हेर्ने फेरि पनि, होइन किनकि अब क्रेजी स्टारको भूत हो के अरे उस अब क्रेजी स्टारको फ्यान भएपछि यत्तिको त हुनै पऱ्यो। भूत चढाएको छ भन्ने आएको थियो, भूत पनि चढाएको छ, सधैँभरिको लागि चढ्छ यो चाहिँ भूत चाहिँ। अनि आफूलाई पनि मनपर्ने भ्लगर, अनि त्यसैमाथि दाइ भाउजू, अनि क्रेजी स्टार आफ्नै उस भएपछि चाहिँ आफूले चिनजान भएको भएपछि त सो अनि सबै कुरा सजिलो हुन्छ। अनि चाहिँ म चाहिँ अब ट्याक्क घरतिर जान्छु, घरतिर गएर अब एकचोटि भ्लगहरू गर्छु, हेर्दै गर्नुहोस्। अब घरतिर आउनलाई धेरै छैन, तलै आइसकेँ, अब घरतिर गएर एकैचोटि भ्लग गर्छु है त। सो गाइज म चाहिँ अहिले कहाँ छु भन्नुहुन्छ होला, अहिले चाहिँ म घर सर आएर अनि खानासाना चाहिँ खाएको छैन। यसरी बोल्दा पनि कस्तो अर्कै अर्कै लाग्ने कि। म चाहिँ अहिले वहाँदेखि आएँ, अनि चाहिँ घर आएर मम्मी पनि स्कुल गइसक्नु भयो, म चाहिँ नुहाएर फ्रेस भएर वहाँदेखि आउँदाखेरि गर्मी भएको थियो। अहिले चाहिँ वेदर भनेर देखाएको थिएँ, उता उता बादल लागेको भएको थियो। अहिले चाहिँ पुरै घाम लाएर हेर्नु न, चारैतिर घाम लाएर बिजोग अवस्था छ। अनि शीतल भनेको त्यतै छ, शीतल शीतलतिर राम्रो हुने कि यो गर्मीमा त लास्टै वाक्कै दिक्क लाग्ने। अनि चाहिँ मैले नुहाएर ओरेर फ्रेस भएर सबै यता गोठको कामहरू पनि ट्याक्क सकेर अनि म चाहिँ अहिले यत्तिकै बसेको छु, किनकि घाममा कपाल सुकाउनलाई, घाममा कपाल नसुकाउने हो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ पुरै के जेलले जस्तो हुन्छ। अनि चाहिँ झ्याउ लाग्छ कि जेलले जस्तो हुन्छ भनेर झ्याउ लाग्छ। अनि सो त्यही कारण चाहिँ घाममा कपाल सुकाउनलाई मात्र बसेँ अब यहाँ बाहिर चाहिँ, नभए यो घाममा चाहिँ यस्तो चर्को लाग्छ कि पोल्छ कि एकछिन बस्ने हो भने 5-10 मिनट बस्ने हो भने चाहिँ पोल्छ। सो त्यही कारण चाहिँ बस्न पनि मन लाग्दैन। अनि चाहिँ म चाहिँ मेरो लुक्स देखाउन लाग्यो, कपाल सपाल दामी देखिएको छ होला आज चाहिँ नुहाएको ओरेको, किनकि कपाल नुहाउँदाखेरि चाहिँ सिल्की देखिन्छ, अनि अलि दिन 2 दिन ननुहाउनु पर्छ पुरै के कस्तो फोहोरो फोहोरो कस्तो अर्कै देखिन्छ कि। सो त्यही कारण चाहिँ अनि झ्याप्प नुहाइरहेको हुन्थेँ। अनि चाहिँ 2-4 दिन भएको थियो अनि नुहाएको थिइनँ, अनि चाहिँ कस्तो कपाल देखिएको थियो, आज चाहिँ दामी देखिएको छ होला सायद पनि, अनि मलाई पनि त्यस्तै लागेको छ। त्यही हो, अब मैले खानासाना खाएको छैन, खानुपर्छ अब खानासाना पनि। अनि खानासाना खाएर ओरेर अनि यत्तिकै बस, अब अरू चाहिँ काम छैन, बस्छु। अनि चाहिँ भोलि चाहिँ हामी खेतमा जाने कुरा छ, खेतमा गएर चाहिँ आली अनि कुनो अनि चाहिँ आली लाउने यो खनेर रोपाइँ भ्याएर चाहिँ म जानेवाला छु बल्ल, त्यसपछि चाहिँ म बल्ल जानेवाला छु। अनि हाम्रो रोपाइँ चाहिँ कति गते भन्दाखेरि चाहिँ 17 गते भन्नुभएको थियो क्या, 17 गते हुन्छ चाहिँ भएको थियो। अनि हिजो पनि फिक्स भएको चाहिँ छैन, अझै पनि फिक्स त 17 गते रोपाइँ गर्ने भन्ने कुरा थियो। अनि म हुँदै गरिदिने हो भने चाहिँ सजिलो हुन्छ कि मम्मीहरूलाई कामहरू गर्नलाई भ्याउँदै भ्याउनुहुन्न, मम्मी स्कुल बाबा काममा, अनि भ्याउँदै भ्याउनुहुन्न, मैले हो आली कुना खनेर ओरेर आली लाएर ओरेर अनि झ्याक्क पारेर चाहिँ अनि रोपाइँ गर्नुपर्ने हुन्छ। मैले चाहिँ अब भोलि शुक्रबार अनि म चाहिँ गएर खानासाना खाएर ओरेर गएर खन्छु ओर्छु। अनि मम्मी चाहिँ पछि आउनुहुन्छ र ढिकहरू काटिदिनुहुन्छ, यो घाँसहरू हुन्छ कि ढिकमा चाहिँ घाँसहरू काटिदिनुहुन्छ। अनि चाहिँ भोलि त्यो गरिन्छ। अनि शनिबार चाहिँ मम्मी रोपाइँमा जानुहुन्छ, म चाहिँ आली लाउन जान्छु। भ्लग पनि गरेर आएको हुन्छु, किनकि शुक्रबार र भोलिको र पर्सिको चाहिँ एकैचोटि भ्लग हाल्न सक्छु, सायद पनि एउटै भ्लगमा हुनसक्छ। सो त्यही हो, अनि don't mind, अनि माइन्ड अब उस नगरिदिनु होला, नराम्रो नमानिदिनु होला, किनकि मैले भ्याएको छैन, त्यस कारणले भ्लग पनि हाल्न पाएको छैन। कतिजनाले भ्लग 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 भन्नुभएको थियो, अनि मैले चाहिँ नभ्याएको कारणले नै भ्लग नहालेको चाहिँ। केही स्पेसल पनि आउँदैछ, अनि स्पेसल अनि कहीँदेखि अनि केही आउँदैछ। सो अनि तपाईँहरू अनि हेर्नलाई कतिको एक्साइटेड हुनुहुन्छ। अनि यो चाहिँ कुरा अब पुरा हुँदैछ, अब कहिले हुन्छ भन्ने चाहिँ अब फिक्स छैन। अनि लगभग धेरै भनेको 1 विकमा चाहिँ यो कुरा सबै फिक्स हुन्छ। अनि आउँछ पनि भ्लगमा पनि, के होला भनेर सबैजनाले गेस गरिदिनु होला। त्यही हो, अब मैले खानासाना खान्छु उठ्छु, अनि खानासाना खाएर ओरेर अनि कामहरू त केही पनि छैन, अनि यत्तिकै बस्छु उठ्छु, अनि दिउँसोतिर भ्लग पनि गर्छु अहिलेतिर। अनि त्यही हो, के के हुन्छ अनि के हुन्छ अब कसो हुन्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूले फुल भ्लग हेरेर थाहा पाउनुहुन्छ। अनि चाहिँ मैले एउटा बानी चाहिँ सुधार्नु परेको छ, के बानी भन्दाखेरि चाहिँ हन्त हन्त भन्छु अरे क्या मैले चाहिँ भ्लगमा। अनि के के भन्नु हन्त हन्त चाहिँ 10-20 चोटि हो कि के कतिचोटि भन्छु भन्नु भन्नुभएको थियो। अनि सबैजनाले धेरैको कमेन्ट त्यही आएको थियो। यो बानी पनि मैले सुधार्नलाई कति कोसिस गर्छु, सुध्रिँदै सुध्रिन्न। भ्लग गर्दाखेरि त्यही आउँछ मुखमा, अनि फेरि अब भ्लगमा त आइ नै हाल्ने भयो, मुखमा आएपछि त यहाँ आइ नै हाल्ने भयो। त्यही हो, सुधार्दै गर्छु भ्लग पनि। अनि मेरो बोलीहरू अलिकति सुधार्नु पर्ने छ, मलाई पनि थाहा छ, अनि तपाईँहरूलाई पनि थाहा होला। अनि अलिकति बोलीहरू चाहिँ अलिकति कन्फ्युज अनि चाहिँ अलिकति सबैको सामुमा बोल्न नसक्ने यस्तो यस्तो भएको थियो। अनि यो चाहिँ सबै कुरा सुध्रिन्छ, 1 विकमा चाहिँ सबै कुरा सुध्रेर राम्रो राम्रो भ्लगहरू पनि दिन्छु। अनि चाहिँ अहिले चाहिँ म खानासाना खान्छु ओर्छु, अनि खानासाना खाएर ओरेर अहिले एकछिनमा भेटौँ है त गाइस। सो गाइस म चाहिँ अहिले चियासिया खाएर ओरेर मम्मी र म चाहिँ घाँस काट्न जानु लागेको। घाँस काट्न पनि कहाँ हो कहाँ हो, कति घन्टा लाग्ने हो जान पनि। नेउरा त होइन अहिले त होइन,
अलिअलि देखिन्छ पानी राखेको के खाने
नेउरा पनि अब त
छन् नि ल्याउँदी अघि।
यस्तो घाँस त कहाँ हुने र,
उही छन् हुन्छन् घाँस त।
यो हरियो परियो खानु पर्ने हो क्या।
हरियो परियो हामीले भन्दा पनि नेतुलाई खुवाउने हो पऱ्यो यसो बालबच्चालाई उपरान्त
पोखरा लैदिन त लैदिने, तर चाहिँ म जाँदासम्म हुन्छन् कि हुँदैनन्, हुन्छन् होला होइन, होइन र?
होला होला नि।
म जाँदा
अघिल्ला दिन रोपाइँ गर्न जानु कति ल्याउनु हुन्न
होइन, राति आउँदाखेरि नि खोज्छु नि। मेरो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अघिल्लो दिन रोपाइँ, अर्को दिन चाहिँ पोखरा, होइन र?
यात्रा।
अब के भन्न चाहनुहुन्छ त, जाँदैछु छोडेर, के भन्न चाहनुहुन्छ त?
राम्ररी गएँ, धेरै पैसा कमाएँ, मम्मीलाई पनि पठाइदिएँ भन्न चाहन्छु नि। दुई भाइ छोरा एकै ठाउँ बसेपछि मलाई पनि आनन्द।
खास त्यो त सही हो।
म त यस्तै हो, गाउँघरी होल्ला हल्लाउँदै हिँड्दै यता घरमा त छिटो हुन्छ
यता झर्ने होइन नेउरा, तर
देखिन्छ नि,
पठाउै पनि हुनुपर्ने हो नि। अरिङ्गाल चाहिँ मानेको यार ऊ त्यो उसलाई
किन लाग्यो
भएको भए त पोल्नु हुन्थ्यो नि। के अरे म चाहिँ त पोल्ने पनि मै, खाने पनि मै, अरू के चाहियो र, होइन र?
चस्मा बत्ती
म चाहिँ अरिङ्गाल पोल्ने त पोल्छु। यस्तो घाममा घाँस काट्न लिएर हिँड्नु रहेछ तपाईँ जस्तो, होइन र?
घाम त भइहाल्छ नि, भैँसीले खाने
आज घाँस काट्न, भोलि खेतमा, पर्सि खेतमा, होइन नेकर्सी पान्सेन, होइन, अनि अर्को दिन फेरि खेता, अनि अर्को दिन रोपाइँ, अनि अर्को दिन चल्दिस लोटिएको धन्न। त्यो चाहिँ गाइस अब हामी उहाँ कहाँ हो अरे जाने?
उ त्यो बारीभन्दा तल,
ए यो बारीभन्दा तल हो, ऊ यो बारीभन्दा तल चाहिँ जाने हो।
उ त्यो बारी तल
घाँस काटेर उरेर घाँस काट्न उहाँ जान चाहिँ लाग्छ 1 घन्टा, कहाँ भ्लग गर्दै आधी घन्टा त लाग्छ, ल 10 मिनट लाग्छ अरे।
लाग्दैन एक घन्टा, 10 मिनट हुन्छ
10 मिनटपछि भेट्छु म है त। अब जान्छु उहाँ चाहिँ, उहाँ गएर घाँस काट्नुपर्ने हुन्छ। अनि चाहिँ अब घाँस काटेर अलिअलि भ्लग गर्छु, अनि आउने बेलामा गर्छु, हेर्दै गर्नुहोस् है त। Let's see. So guys हामी चाहिँ घाँस काटेर भारी पनि बाँध्न लागेको होइन के होइन, मम्मीले चाहिँ यताको भारी बाँध्दै हुनुहुन्छ, अनि चाहिँ त्यहाँ पनि भारी बाँध्न छ, दुईवटा भारी होइन र, दुई भारी काट्न मम्मीले चाहिँ हो काटे, मैले यति काटे एउटा र आधी मुठा हो, अरू सबै मम्मीले काटे।
हो।
यो घाँस चाहिँ मैले काटेको, मम्मीले ल्याएको, अरू चाहिँ मम्मीले चाहिँ यत्रो यहाँ नि काट्न त्यहाँ पनि काट्न। अनि चाहिँ हाम्रो घरदेखि कठौरी आएर चाहिँ ऊ त्यहाँ बसेछ होइन। अहिले गएर हेरेको मजा होइन, अरू नै हो कि भनेर लागेको, त्यही नै रहेछ। लास्टमा म पनि छैन, किरा मात्र हो के अरे त्यो माउ मात्र हो। सो अब घाँस काटेर उरेर अब जाने हो। अब चाहिँ धेरै बेर पनि होइन जानलाई, मम्मीले त्यहाँ भारी बाँध्नुहुन्छ अनि जानुपर्ने हुन्छ। अनि यहाँदेखिको ट्याक्क भ्यू हेर्न सक्नुहुन्छ, दामी छ। अनि बाख्रा पनि थुनेको छैन होइन र, बाख्रा थुनेको छैन, अँध्यारो हुन लागिसक्यो। अब बाख्रा थुन्नलाई जानुपर्ने हुन्छ छिटो छिटो छिटो। अनि हैँसा चाहिँ कहाँ राख्न र? सो गाइस अब चाहिँ हामी जाने हो, घाँस नि काटेर भ्याइयो। अब भोलि पनि काटिन्न होइन र? के अरे
बिहान मलाई जाँड लाग्यो, बिहान काट्ने काट्ने।
अब भोलि दिउँसो चाहिँ खेतमा, अनि चाहिँ म चाहिँ बिहान 10 बजीतिरै जान्छु होला। मम्मी चाहिँ कति बजी भन्दाखेरि चाहिँ 1 बजी होइन र, 1 बजी स्कुलदेखि आएर लगभग 2 बजीसम्म त खेतमा झर्नुहुन्छ। अनि चाहिँ लगभग 5-6 बजीसम्ममा चाहिँ घर आइन्छ उताको काम भ्याएर। अनि चाहिँ भोलि चाहिँ खन्ने ओर्ने, पर्सि चाहिँ आली लाउँछु होला। भोलि खनेर भ्याएछु भने चाहिँ आली लाउँछु, नभए चाहिँ भोलि खनेर मात्र छोडिन्छ, पर्सि आली लाइन्छ। अनि पर्सि नेकर्सी चाहिँ तानसेन जान्छु होला सायद पनि। अनि त्यसपछि अर्को दिन होइन र सोमबार हो भन, आइतबार तानसेन जाने भएँ, सोमबार खेतमा होइन र फेरि भोलि जान्छु खेतमा, पर्सि जान्छु खेतमा, नेकर्सी के अरे आइतबार चाहिँ होइन, भोलि शुक्रबार खेतमा, शनिबार खेतमा, अनि आइतबार चाहिँ तानसेन, अनि चाहिँ सोमबार चाहिँ फेरि कहाँ भन्दाखेरि खेतमै, अनि चाहिँ शनिबार पनि खेतमै, सोमबार अरे मङ्गलबार पनि खेतमै, अनि चाहिँ बुधबार पनि अब कता हुन्छ। अब त्यसपछि लगातार खेतमा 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 हुन्छ। अनि म चाहिँ अब भारी बोकेर जानुपर्ने हुन्छ। अब बाटोमा जाँदाखेरि भेटौँला है त, अब पचौरा सचौरा बाँधेर ओरेर जानुपर्ने हुन्छ। मम्मीले पनि भारी बोकिसक्नुभयो, अब उतै एकैचोटि अब हिँडेपछि भेट्छु है त। सो गाइस चाहिँ घर पनि आइसक्यो। अनि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि चाहिँ भ्लग गर्छु हिँड्ने बेलामा भनेको थिएँ, तर चाहिँ मैले गरिनँ किनकि यस्तो पसिना भइएछ, यस्तो दुःख पाएर ल्याइएछ, कसरी भ्लग गर्नु र भ्लग गर्ने स्थिति चाहिँ थिएन। त्यही पनि घर आउने बेलामा अब बिसाइहालिन्छ, सो त्यही कारण चाहिँ भ्लग गरेको। यत्तिको दुःख नगरिकन त कहाँ छ र भने घर हुन्छ सुख पनि हुन्छ मम्मीलाई नि। सो त्यही कारण चाहिँ भोलि र पर्सि चाहिँ खेतमा गइन्छ, काट्न भ्याइँदैन। सो त्यही भएर चाहिँ आज म गएको, अनि टिकटक पनि बनाएँ गएर चाहिँ। अनि हाम्रो चाहिँ बाख्रा पार्टी चाहिँ यहाँ छन्, थुन्न पनि पाएन, अब चाहिँ थुन्न पर्ने हुन्छ। यस्तरी कराएको आनन्द भयो। यहाँ हेर्नु न यत्रो पाठी, यो चाहिँ सानो छ नि, यसले ऐनैदेखि यो दुध खानलाई करा करा गऱ्यो होला, अँध्यारो पनि भयो। अनि यता चाहिँ दुईवटा छन्, यी दुध खाँदै यो यता चाहिँ। अनि यहाँ चाहिँ हाम्रो बोका सरकार छन्, उता पनि पाठी छ। अनि यहाँ चाहिँ अर्को, अनि चाहिँ उता चाहिँ अर्को छ, उसको चाहिँ आँखा टल्क्या छ। त्यो त्यही हो। अब घाँस ल्याइयो जो क्या, मम्मी पनि पसिनै पसिना भएर आउनु छ, उहाँ चाहिँ पसिनै पसिना भएर आउनु छ, म पनि पसिनै पसिना भएको छु। कतिको जौ भयो, लास्टै काम भयो। अब यति लगाएपछि चाहिँ भोलि नै परेन, अनि पर्सि चाहिँ पर्छ होला सायद पनि काट्नलाई। म गएपछि अलिकति भए पनि सजिलो भएको थियो हुनलाई नि। सो त्यही कारण चाहिँ म गएको। अनि त्यही गाइस, अब एकछिन फ्रेस स्रेस हुन्छु, अनि मोबाइलमा पनि चार्ज छैन, चार्ज गरिदिन्छु। चार्ज गरेर चाहिँ एकछिनपछि अब खानासाना खाने बेलातिर भेटौँला। अब बाबा पनि 8 बजीतिर आउनुहुन्छ क्या, खाना खाने त खालि 9-10 बज्छ खाना खाँदाखेरि त। त्यही पनि अब कति बेला हुन्छ के के हुन्छ हेर्दै गर्नुहोस्। अनि यस्तै नै छ घरतिरको भ्लग चाहिँ, के कस्तो लाग्छ भनिदिनु होला, थोरै भयो भने कमेन्ट गरिदिनु होला। कमेन्टले चाहिँ अलिकति उस भयो भने मन होइन फेरि भ्लग गर्ने मन हुन्छ, तपाईँलाई कस्तो लाग्छ भनेर भ्लग थाहा पाएपछि चाहिँ। सो अनि चाहिँ हाम्रो काँक्रा पनि झ्याक्रो लगाइदिएको, पुरै ढल्यो त यो झ्याक्रा जो। अनि अब पुरै भिजेको छु कि म भने पसिनाले पुरै भिजेको छु, यता सबै भिजेको छु। सो अब एकछिन फ्रेस स्रेस हुन्छु, अनि चाहिँ अहिले एकछिनमा भेट्छु है त गाइस। सो गाइस म चाहिँ ठ्याक्क उतादेखि आएर पनि अनि खानासाना चाहिँ खाएको छैन। अनि बाबा पनि आउनुभयो कामदेखि। अनि चाहिँ अहिले चाहिँ यहाँ हेर्नु न देउता कराएर यस्तो भएको छ नि। अनि चाहिँ मम्मी चाहिँ अचार बनाउनु आउनुभएको छ आँपको। अनि चाहिँ यहाँ मम्मीले चाहिँ अचार बनाउँदै हुनुहुन्छ। आ कस्तो उस भयो अचार कति बेला चाहिँ बनाउनु लाउन गयो।
मुखबाट पानी आयो एउटा खानुहोस् गाइज, एउटा खाइदिनुहोस् न त कस्तो रहेछ।
खाना त मन लाग्छ, खै
यहाँ ऊ नबसेको हड्डी नभएको हुन्छ।
खटी नभएको यो
कस्तो छ नुन पिरो खाइदिनुहोस् गाइज।
अमिलो आफैले अमिलो आफैले मुखै रसायो फट्याङ्ग्राका जातैले। हेर्नुहोस् गाइज, यहाँ मासु पनि पर्न सक्छ, ख्याल गरेर खानु होला। के छ? पिरो छ? मिठो छ? मिठो छ नै?
के माथि पिरो यार,
त्यति पिरो छ? धेरै त राखिएन नि, यो भित्दा लाग्दैन, ठिक्क हुन्छ।
सिधै घाँटीमा लाग्ने हो भए। तर लास्ट राम्रो देखा देखिन,
लास्ट मिठो छ, मिठो छ नै
राम्रो पनि देखिएको छ यहाँ पनि, मिठो पनि छ।
गाइज। हामीले राम्रो बनाउँछौँ नि त। हेर्नुहोस् यत्रो धेरै नाश भयो, पुरै बिग्रियो पुरै छ।
एक बोरा ल्याएको यत्रो बिग्रियो, सबै अरू बिग्रेको फाल्दिनँ। यो त के के गर्नु भयो, अरू काटेको मात्र हो यो।
मलाई यहाँ हिँच साँझ ओइल काट्दा यहाँ कति समय लाग्यो हेर्नुहोस् गाइज।
यो त लास्टै छ।
आँपाको अचार बनाएर पनि ज्यान तल्न सक्छु मैले गाइज।
अझ एउटा खाऊँ न,
हेर्नुहोस्,
बाल्न सक्नुहुन्छ बाल्न त, गयो खाऊँ न अझ एउटा।
हेर है मान्छे पल्के जस्तो छ ल हेर्नुहोस् गाइज।
यो हड्डी नभएको खाऊँ है, यो हाड भएको त फेरि अहिले उस हुन्छ, हाड छ कि।
छैन
दुई चारवटा साना निकालेर राख्ने,
ओहो गाइज, ल मिठो भए जस्तो छ है यहाँ गाइज। हेर्नुहोस्
अहिले भातसित खानुहुन्छ कि।
ल
अझै पनि बटुल्दै हुनुहुन्छ उताले,
हेर्नुहोस् गाइज। अब मैले यो बट्टामा हालेर मेरो जेठो छोरालाई पठाइदिनु भयो यसमा गाइज। अनि त बट्टा ठिक्क पारेको न त्यसै छ हेर्नुहोस्।
अलिकति निकालेर राख्नु है, छुट्टै दाइलाई पठाउने अनि घर राख्ने होला अलिकति, होइन र? सुन्न, अलिकति घर राख्नु, अलिकति छुट्टै राख्नु है, छुट्टै राख्नु न, मैले पठाइदिने हो,
केलाई किन कसको लागि?
मैले पठाइदिने, मैले पठाइदिने,
बट्टा खोज्नु पर्ने नि। यहाँ तलको बट्टा माझेर त त्यसैमा राख्ने।
मैले बट्टा हो र। ल है त। सो त्यही हो, अब मैले चाहिँ बट्टा माझ्नु पर्ने हुन्छ अहिलेको लागि चाहिँ। यहाँ बट्टा छ, यो माझेर चाहिँ योमा राख्नुपर्ने हुन्छ। त्यही हो, अब खानासाना नि खाएको छैन, पहिला चाहिँ खानासाना खान्छु, अनि चाहिँ खानासाना खाएर माथि गएर अनि धेरै लङ टाइमपछि गिटार आज चाहिँ गीत पनि गाउँछु, हेर्दै गर्नुहोस्। पहिला चाहिँ माझ्छु ओर्छु, अनि चाहिँ अहिले खानासाना खाएर। सो गाइज, म चाहिँ खानासाना खाएर ओरेर अनि माथि रुममा पनि आइसकेँ। अनि मम्मी बाबा पनि गइसक्नु भयो, मोबाइल चलाउँदै हुनुहुन्छ कि आउनु त। अनि चाहिँ खानासाना खाएर उठेर छ्याक्क भएर माथि आएको। अनि चाहिँ अब भ्लग पनि इन्ड हान्नु पऱ्यो, भ्लग इन्ड हान्नलाई चाहिँ धेरै बेर छैन। अब भ्लग त अब सुत्ने बेला हुन लागिसक्यो, सो त्यही कारणले चाहिँ भ्लग इन्ड हानेर यो भ्लग चाहिँ मैले एडिट हानेर भोलि हाल्नुपर्ने हुन्छ, किनकि म भोलि खेतमा जाने, खेतमा चाहिँ दिउँसो हाल्नु मिल्दैन। मैले यहाँ आज एडिट हानेर सबै टाइममा छोडिदिएर राखिदिएको हुन्छु। भोलि 6 बजी चाहिँ यो भ्लग आउँछ, भोलिको चाहिँ पर्सि आउँछ, पर्सिको चाहिँ निकर्सी आउँछ, त्यस्तो गरेर आउँछ। अब चाहिँ लगातार चाहिँ भ्लग आउँछ होला सायद पनि, मैले भ्याएसम्म चाहिँ लगातार भ्लगहरू हाल्छु। त्यही हो, अब मैले पहिला चाहिँ गीत गाउँछु, अनि चाहिँ गीत गाएर चाहिँ म तपाईँलाई सुनाउँछु, अनि चाहिँ भ्लगको इन्ड पनि हुन्छ। एक दुईवटा पहिला चाहिँ थोरै यो गीत सुनाउँछु। मैले चाहिँ यो अहिले सिकेको भर्खर भर्खर, अब कस्तो लाग्छ तपाईँलाई भन्नु होला चाहिँ कमेन्टमा। पहिला चाहिँ मेरा भावना चरी हुलान् करानी बनी मजदा पनि फुलेन बरु जति फुले थियो।
यो एउटा चाहिँ गाइसकेँ। अनि चाहिँ यो चाहिँ मैले एउटा रङ्ग भन्ने चाहिँ हान्छु। यो चाहिँ मैले सिकिरहेको गीत हो। यो चाहिँ मैले धेरै गीतहरू धेरै भ्लगहरूमा गाइसकेको छु। अनि चाहिँ यो चाहिँ पहिला गाएको चाहिँ भर्खर भर्खर सिकेको, यो चाहिँ पुरै सिक्नु पनि बाँकी छ, पुरै राम्रोसँग हान्दा नि हानेको छैन। अनि कर्डहरू पनि, अनि यो हातको फिङ्गरको कर्डहरू अनि उसहरू पनि मिलेको छैन कति कुराहरू। अब चाहिँ मिलाएर सबै कुरा अब सकेसम्म चाहिँ मिलाउने कोसिस गर्छु। अनि राम्रो राम्रो गाउँछु राम्रोसँग सिकेर चाहिँ। त्यही हो। अब चाहिँ यो अर्को गीत रहेछ रङ्ग भन्ने। तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज, मेरो गीतको भाका बनेछौ, मलाई मात्रै तिमी भए पुग्छ, जीवनभरिका लागि सम्झना बनिदिनु, म हाँसिदिउँला सधैँ, तिमी हाँसोमा रङ्ग थपी आउनु है। बादल बनेर आए नि हुन्छ, घाम बनेर छाए पनि, शब्द बनेरै बसे नि हुन्छ, लय बनेरै गाए पनि, मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु, म हाँसिदिउँला सधैँ, तिमी हाँसोमा रङ्ग थपी आउनु है, तिमी हाँसोमा रङ्ग थपी आउनु है। सो गाइस, म चाहिँ गीत पनि गाएँ, गीतहरू पनि गाइसकेँ। अनि चाहिँ म चाहिँ अब सुत्नु पर्ने पनि हुन्छ। अनि आजको भ्लग चाहिँ के कसो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thanks for watching my video. Love you guys, bye bye everyone. Thanks for watching my video. Love you all. Jay Nepal.